गुड मर्निङ, स्वागत छ फेरि पनि अर्को भिडियोमा। आज हामी आमा छोरा फेरि अर्को भिडियो लिएर आइसक्यो। जहिले पनि त आमा छोरा त होइन होइन साथीहरू। आज चाहिँ बिहानदेखि मल बोक्न सुरु गरिरहेको छु। बिहानदेखि यस्तो बतास चल्छ साथीहरू, यहाँ बतास चल्छ, त्यस्तै चिसो भनेर पनि बस्न पाएको छैन। काम त्यस्तै छ, भस्रल त के भन्छ नि त्यस्तै पारामा बसेर पनि फाइदा छैन। अब खाना पकाउनु पर्ने हुन्छ अलि बादमा। अब अझै एक दुई डोको मल बोक्छु म। अनि मेरो छोरो यहाँ छ है। ल हिँड सानो, ऊ चाहिँ मेरो साथी हो क्या, मलाई एकछिन छोड्नु सक्दैन, के गर्नु। बाबासँग एकछिन बस्दैन, जतिखेर पनि मैसँग। गाह्रो छ हौ साथी हो, बच्चा हेर्ने मान्छे पनि छैनन्, बच्चा हेर्ने मान्छे पनि छैनन्, त्यही माथि काम गर्नुपर्छ आफैले, काम गर्दै बच्चा हेर्दै। आउलान् हाम्रा पनि दिन है सानो, हाम्रो पनि आउलान् दिन भनेको छु, दुःख गरेको छु। दुःख गरे सुख हुन्छ अरे, दुःख गरेपछि मात्र सुख हुन्छ अरे। हेरौँ के लेखेको छ यहाँ। छिटो हिँड न सानो। सम्म भए पनि त हुन्थ्यो नि, यस्तो उकाली र ओह्राली गर्नुपर्छ। अब उयो गोरामा भर्नु छ, बिचकोमा अनि त्यो तलकोमा। के भयो? चप्पल बोक्दिन? ल हिँड, ल ल हिँड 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 हिँड। होइन कति झर्छ हौ यो चप्पल, अघि पनि यहीँ झरेको, म त रिस उठेर आउँछ हौ। हिँड ल हिँड। गाह्रो छ साथीहरू, गाउँघरको काम कहिले जाला घाम भइसक्यो मलाई चाहिँ। ए भएछ भएछ भयो भयो। बिहानदेखि मल बोकेको साथीहरू, अहिले खाना खाँदा एकछिन बसेको थियो होला, त्यहाँदेखि बस्न पाएको पाएकै हो। विज्ञानलाई चाहिँ अहिले माथि नै राखेको छु, नभए त खालि ढिलो गरिदिने क्या अघि अघि हिँडेर। अझ विज्ञानलाई नुहाइदिनु भनेको नभ्याउने भयो, 1 बजिसक्यो साथीहरू। अझै मल बोक्न त आज सकिँदैन, ओठ फुटेर त्यस्तै छ यहाँ, घाउ निस्केर त्यत्तिकै चुराहरू फुटेर त्यस्तै भएको छ। उकाली ओह्राली गर्नुपर्छ फेरि। धमाधम मल बोक्न सुरु गरेको एक्लैले कहिले सक्नु साथीहरू, दुई तिनजना भए पो चाँडै सकिन्थ्यो, एक्लैले सकिन्न। हाम्रो उ त्यो चाहिँ फाफर हो, त्यो तोरी यस्तो भयो बल्ल। कस्तो मजाले पाकेको मल चाहिँ।
बस्ने बेलामा चिसो भयो क्या। साप्नु पर्यो यो ढलमा र सापिनँ भने चाहिँ। के बोकेको चाहिँ यही हो साथीहरू, मैले मल 13 भारी चाहिँ बोकेको छु, 13-14 भारी। सरासरी सरासरी बोक्न पाएको भए त बोकिन्थ्यो होला 15-20 भारी नै। फेरि बिचबिचमा माम खाँदा, बिज्ञानलाई टोइलेट गराउँदा, फेरि उतातिर बाख्राले बच्चा जन्माएछ त्यो स्याहार्दा, खोले पकाउँदा गरेर चाहिँ यति नै एक गरा चाहिँ ढाकेँ। अब उयो तल तल बाँकी छ अझै, कति छ कति काम त कुरै छोडौँ।